प्रम सन्जेल पुग्नुभयो धरान हर्क साम्पाङको श्रम अभियानमा। ल हेर्नुहोस् गाइस, सुन्नुहोस् है के भन्दै हुनुहुन्छ।
हर्कवादसँग प्रभावित भयो। नाक हेरेर, छाला हेरेर तपाईँहरू मेरो शिव पार्वती बन्नुहोस्, म तपाईँहरूको सुम्निमा पारुहाङ बन्छु।
5।
1, 2, 3, 4, 5। साथीले बिल पनि काट्दै हुनुहुन्छ। अब यो पानीमा अलिकति एउटा सहयोग होस् भनेर अनि अब उसै पनि म भ्रष्टाचार विरोधी मान्छे, धेरै पैसा त मसँग छैन। राजा महाराजाहरू त मरेर जान्छन्, सहयोग पनि गरौँ, श्रमदान पनि गरौँ, जति सकिन्छ त्यति गरौँ भनेर मैले यो मसँग 5000 थियो।
हार्दिक धन्यवाद।
म हर्कवादसँग प्रभावित भएर सहयोग गरौँ, अब जति सकेको त्यति गर्ने भनेर आएँ र आज श्रमदान पनि गर्छु।
हजुर।
1 रुपियाँ दिउँ, 1 रुपियाँ पनि दिउँ, 1 रुपियाँको पनि बिल दिनुहुन्छ उहाँहरूले। हामी लाखौँ मान्छे आएर 1 रुपियाँ दिउँ भने पनि 1 लाख रुपियाँ उठ्छ। त्यसले पनि 7 दिन अर्को श्रम गर्ने साथीहरूलाई केही नभए पनि सामान्य चना चिउरा र पानी खान मिल्छ। श्रमदान पनि गरौँ र हाम्रो हर्कजीलाई सहयोग गरौँ र यो कुरालाई राष्ट्रव्यापी बनाऊँ। हाम्रो देश हामीले नै बनाउने हो, अरूले बनाउँदैन। सबैको देउता हाम्रै देउता हो नि त। किराँत धर्म मान्ने साथीहरूको सुम्निमा पारुहाङ, अब हामीले त्यसलाई नेपालीमा ट्रान्सलेट भन्दा महादेव पार्वती भनेर ट्रान्सलेट गरेर हामीले बुझ्दै पनि भयो। त हाम्रो महादेव पार्वती जस्तो त्यस्तै राईको किराँत धर्मको सुम्निमा पारुहाङ हो भन्यो भने त सकिगयो। हामी बुद्धको मन्दिरमा गएर पनि उस्तै नमस्ते गर्छौँ, हिन्दूकोमा पनि गएर उस्तै गर्छौँ। नाक हेरेर, छाला हेरेर, भूगोल हेरेर हामीले आपसमा चाहिँ विभाजन ल्याउनु हुँदैन, त्यो गलत कुरा हो। ती कुराहरू चाहिँ फुटाउ र शासन गर भन्ने मान्छेहरूले ल्याएका हुन्छन्। तपाईँको रगत मलाई चल्छ, मेरो रगत तपाईँलाई चल्छ। हामी कतै पानी चल्दैन भन्छौँ, कतै नाक लामो भयो भन्छौँ, कतै चाहिँ कालो सेतो भयो भन्छौँ। जसरी शिव पार्वतीप्रति मेरो श्रद्धा छ, त्यति नै बराबरको श्रद्धा मेरो सुम्निमा पारुहाङप्रति छ। मेरो शासन चल्ने, मैले भनेको मान्ने भए त यो थर जाति जम्मै हटाएर जम्मैको नेपाली बनाइदिन्छ।
वाह प्रेम सन्जेलज्यू, हजुरको यो कुरालाई हजुरलाई सल्युट गर्छु।
यी भिडियो तपाईँहरूले।